कताबाट छ बाटो? अगाडिबाट?
होइन त।
हिँड।
घाँस काट्न यतै आउनुहुन्छ क्या? यता आउनु न यतै।
कस्तो घनघोर जङ्गल भएको छ। यता कुनामा जाऊँ न त अनि। कता यो कुसुमको बुटो कहाँ छ त? यता कता कुसुमको बुटो त्यहाँनिर छ भन्थ्यो मान्छेले। कुसुमको बुटो कहाँनिर छ? पोथ्रा हुन्छन् क्या यहाँ सालका पातका? पोथ्रामा जानुपर्छ हामी। यहाँ छ नि त। ए, यो साल होइन यो? यहाँ त घारै छ त पुरै यस्तो। पुरा खुल्ला ठाउँ पनि छ यतातिर, पानी जानको कारणले गर्दा। कता जाने आमै? आफ्नै जङ्गलमा हराइला जस्तो छ त, के हो? माथि हेरेर तल झोलिन्छ। कता छन् के? कताबाट छन्? अरू पत्तै लगाउनु सक्ला होइन। अब यस्तो झाडी छ यहाँ जङ्गल। ल यहाँ निकालिदिएँ मैले त। कता? पन्छाउँदा हातमा आँसु अगाडि पन्छाउँदा हिँड। उही काँटा त ठुलो रहेछ। खै त भेटिएन नि त यहाँ त। सालका पातको, सालको बुटाको नामै छैन यहाँ, पात खोज्न आउँछ यहाँ। कहाँ राख्छन् यो श्राद्धका टाइममा नजिकका पात? योमा छ। कहाँ राख्छन् यो पातमा?
माथि लहरो पनि कस्तो रहेछ यसमा त घाँस।
लहरो छ, बिगारेछ।
के छ? कमिलान त्यो धेरै माथि नजा, त्यो सानो सानो टुप्पा टुप्पा हाँगामा हान्थ्यो पात पात लोटा पोत्रा फाल्यो, अलि ठुला फाल्नु त्यसमा। अब क्यार्ने हो, भिडियो बनाइराख्ने हो र क्लिक गरिदिउँ। हँ,
भित्र त हावा पनि चल्दैन क्या हो, यस्तो गर्मी हो भने गर्मी पनि। आमै कहाँ गयो एक्लै? ल न आइम आइम। हिँड्न पनि गाह्रो छ यार। यहाँ सिरुले काटेर तल खुट्टा फुलेर खतम भइगयो यार। यो खल्लामा साल होला र भने
यो साल त तर यहाँ पात छैन क्या,
कसका काम हेर यो जङ्गलमा र ल्याएर खाएर हेर यहाँ बोतल यहाँ फाले डाम्नाहरू जडिया कौना जडियाको काम हो त्यो। र ल्याए खाए।
त्यो देखाएको
या जसले हेरेपछि याद गर्ला त, ए मैले फालेको थिएँ यार पिपल डाँडाको जङ्गलमा।
पात हाल्नु हो कि
पात त यसमा पनि साना भयो कि अलिकता, ठुला भएनन् पातहरू।
कता निकालेको राख्यो र यहाँ काम गर्दाखेरि सब
राम्ररी राम्ररी
यसमा कस्तो राम्रो पात छन् अब क्यार्ने।
सालै सालका पोथ्रा हुने सबै सबै सालका पोथ्रा हुन्।
यसमा हेर्न है, यसमा होइन कति राम्रो
कोमा यो बुटामा
टुप्पोमा त राम्रो थियो अब क्यार्ने।
म जाऊँ त।
भाँचिने हो कि बुटो यहाँनिर देख्ला नि भयो। उता अलिक ठुलो बुटो छ भने चल्ला।
ल लाइक सब्सक्राइब एन्ड लाइक
ल यसो हानिदिउँ ल। अहिले बिहानको 3 दिउँसोको 3 बज्न छ। अहिले हामी माछामा जाँदैछौँ।
अरू भन् त।
अब के हो?
लाज माने जस्तो छ मेरो भाइले।
खै
अब हामी चाहिँ गडेउला खनेर जानुपर्छ आज जङ्गलमा।
मच्छी मार्नु त नै आयो मा
यत्रो हुन्न। फर्स्टमै आएको कहाँ आयो? खोइ खै कहाँ आयो?
हाल्नु न, हाल्नु न दाइ।
हाल्न कहाँ आयो? खोइ त अनि खोइ कहाँ छ?
यो के हो त?
ए यता। फर्स्ट स्टार्टिङ वान गडेउलो। ल गाइस आज पनि हिँडिसक्यौँ माछा मार्न हामी दुई भाइ टक्क चिल पारामा होइन मेरो भाइ।
ओके
आज कता लगेर जान्छ ल हेरौँ है। तालमा छन् भन्छ, भोट्टी माछामा छन् भन्छ। ल गाइस म तपाईँहरूलाई देखाउँछु। यो बजार बिचा जङ्गलमा दौडाउन लाग्छ, बाघ आइदियो भने।
यता सुन्नु, यसो गर्नु कि बाघ सक्यो, बाघ गयो मेरो घरमा
ए हतियार ल्याउनु थियो भाइ यार, केही न केही त बोक्नुपर्छ यार, केही आयो भने झ्याप्पा हान्नु हुन्छ नि त।
परेर यार, बाउ नानी मलाई।
हो अँ भन्न मेरो भाइ।
ल सुन्नु न, यहाँ अर्को माछा तानेको छ भने त्यसले तानेर सिधै जालीको भित्र लग्छौँ कि त्यसले हल्का यस्तो अगाडि साइड गएर तान्नु
अँ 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 ओके ओके।
ट्याक्कै बसी ट्रेन कि
ल त्यस्तै गरेर तान्छु म पनि। पैन्टो लगाउनु थियो मलाई, सिरुले काट्ने हो यार मेरो खुट्टा। हाफ प्यान्ट लगाएर आएँ नि त।
5 मिनट उसको नाम
मङ्गल त क्या करेंगे, भ्लग बनाने के लिए आए हैं। ए नेपाली हो हामी, प्योर नेपाली बोल्नुपर्छ यार होइन मेरो भाइ।
नेपालीमा चलेको गोर्खा खान्छु म खुकुरी।
दुगुरी दुगुरी खान्छु म खुकुरी, दुगुरी दुगुरी।
बुझ्छ मङ्गोमा उता नि
अँ लगाइ जब जब चिलाएर ट्याक्क तपाईँहरूलाई दुई चारवटा भोटी मारेको देखाइन्छ अनि फर्किन्छ होइन। कमलले मामा कता जाने त?
अलि अगाडि हो, सट्टा सट आफ्नै बाटो
यताबाट सोल्टो पर्छ, यताबाट। कत्रो आयो,
चस्मा
के हालेर मार्नुपर्छ?
त्यो पछाडि च्यात्ति आयो थोरै राम्रै राम्रै यो माथि
देखेँ देखा।
यता यहाँ त्यो माथि अड्किलो दाइ यार। तान्नु तान्नु तान्नु
फेरि उहाँ म उठेर माछा तान्न जान्दैन नि।
दाइ, त्यस्तो
यता छेउमा हाल्यौँ। कति सानो हो, ठुलो पनि आउँछ, सानो सानो भएन भने। क्या कसो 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 गइगयो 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 गइगयो, छप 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 छोपो छोपो गरेको छ त। कहाँ गयो? ल चारवटा। खतरा फिटिलो। शान्त भएर मार्नुपर्छ गाइस, नत्र भने यहाँ माछा आउँदैन। सानो सानो माछा त कति छन् कति छन् नि, हाल्दा बित्तिकै तान्न लाग्ने है। कति तान्ने हो यस्ता पट्टापट सानो त।
सानो पुऱ्याइदिन्छन्।
हाल सानो भयो भने हाल। लगाइ यति भइगयो माछा हेर्नु अहिले हेर्दै हेर्दै। ठुलो आयो, ठुलो आयो भाइ, ठुलो आयो, ठुलो आयो, तान तान आम्मा ठुलो आयो। ल ल ल ल, त्यस्तै देखा दियो, अड्किसकेको देखा, खै देखा त।
धेरै छ, पाँचवटा आएको छ। गुरु गुरु अरे त्यहाँ राम्रो समाउनु।
यी समात मैले यहाँ तल हाल भने होइन,
अरे दाइ हेर्नु राम्रो समाउनु पर्छ।
त्यही त समातेछु जान्नु नि।
यस्तो समाउनु पर्छ ट्याप्पै
ल गाइस हेर्न सक्नुहुन्छ, यति भइसक्यो माछा। गाइस बोलेपछि माछा आउँदैन, त्यही भएर शान्त हुनुपर्छ। ल गाइस आयो आयो, ए खस्यो खस्यो।
मारेर पनि हाल्छ।
यति भइसकेका छन् हाम्रो माछा। स्नेक हेड फिस सानो छोटो आला मिलिरहेछ। यति भइसक्यो। हेर्नु हाल्दा बित्तिकै हो है। ल हेर्नु गयो, अर्को आएको हेर्नु, ठुलो। यसमा यी यता गयो, यहाँ यहाँनिर पऱ्यो।
कहाँ यताको? अरे दाइ यार सामान पर्थ्यो नि त।
अलिअलि ठुलो। यसमा क्या खतरापट्टि, तर अलि सानो भयो होइन गाइस, निकाल्नु पनि सक्नु छैन। यति भइसकेका छन् हेर्दा हेर्दै, अलि सानै छन् माछा, खाएकै छैन माया माछाले।
त्यत्रो तानिरह न।
देखा न।
यस्तै हुन्छ यार।
या यो हल्का ठुलो छ ल गाई। अर्कै ठाउँमा हाल भने त म घामले भाइको हत्या भएछ।
दाइ यार के गर्नु छ भने
के भयो? ए जी यहाँ पक्रे छैन,
दाइ यार
एउटा एउटा थियो, अर्को पनि टुटाइदियो गाइज। हेर्नु मा बल्छी टुटुवा हो यो, दुइटै बल्छी टुटाइदियो माछाले, खत्तम छ नि यो मा। के माछा खानु होइन भाइ? अब यो माछालाई के गर्ने भनेपछि कुखुराले खान्छन्, यी साना माछा छन् कुखुराले खान्छन् भने। लोकल कुखुराले हो त।
खान्छ
अनि फट्राक फट्राक मजाले काटेर पिस पिस गरेर दिनुपर्छ, खाइदिन्छन् रे मजा। अब हामीले के खानु रे यति साना होइन। लगायत हाम्रो जङ्गल पुरा बाघ आएको छ भन्ने सुनिरहेको छ। जङ्गलतिर बाघ काण्ड त तपाईँहरूलाई थाहै होला कस्तो छ भन्ने कुरो होइन। आज चाहिँ जङ्गलकै घुमाइ भयो, दिनभरि करेन्ट नहुनको कारणले गर्दा न मोबाइल हेर्न पाइन्छ न के यार, होइन भाइ? अब करेन्ट भइदिए त वाइफाई आउँथ्यो, वाइफाईमा हेरिन्थ्यो। बोतलमा के भाइ माछा बोतलमा किन हाल्ने, यस्तै टङ्गाएर लगेर जाने, बल्छी छैन, बिना बल्छीको माछा लिएर आएको भन्ने। यति भइसकेको छ माछा। अब यो माछालाई लगेर कमलले पोल पाल गरेर खान्छ, आफ्नो त जरात परेको छ, खान मिल्दैन गाइज है। यतिको लागि चाहिँ अब यता आज दिनभरिको भ्लग कस्तो लाग्छ के लाग्छ, like comment share and subscribe गर्न नबिर्सनु होला होइन। अब उता उयो अर्को कमलले झ्याउला बयर फुल्यो है।
लर नौ
म पनि नुहाउने हो, म पनि नुहाउने हो, नुहाएर हुन्छ यस्तो घाममा। अनि हाम्रो जङ्गल गाइस
म
21 गते ट्याटो हान्ने अरे मेरो भाइले। यो कुखुरालाई दिनुपर्छ है, यो कुखुरालाई सरादको बेला खान मिल्दैन, कुखुरालाई दिनु पर्यो।
थालामा टकटक हालेर त्यसमा हाल्छ।
देखाउ यहाँ
हो त देखाउने हो।
ल ल कति खान्छन्, उल्टो किन देखाउनलाई चाहिँ आफूलाई देखाउनलाई चाहिँ।
यस्तो हो
ल
देखियो हेर त,
भाले ल ल भाले ल
त्यो थालामा हाल्दै ठुलो थालामा।
ल ल ल ल ल अब छैन के खान्छ, भाग्यो भाले लर भाग्यो, मासु लर भाग्यो त्यो। अब त्यसकै पछि पछि पोथी हेर त्यो दौडेका यस्तरी दौडाउँछ अड्किन्न, एउटै रह्यो भागा भाग ल आइज भाले आइज। हेर त्यसका पछि पछि लाजन् सब पछि ए खानको लागि हेर त। ल ल त्यो मुखमा यस्तरी समातेर मुखमा त्यसलाई यस्तरी खोजिरहन्। ल अब सिद्धियो, क्वाइ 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 सिद्धियो। अब क्या छ सिद्धियो भयो, पखेटा फर्काइस। हेर्दा हेर्दै ठुलो भइसक्यो। अनि आमाले तरकारी खोजिरहेछन्। ओ यहाँ छ त यो घिरौँला, म पुग्दिन्छु। घिरौँला सानो भए पनि ल।
त्योमा त हात पुग्दैन, त्योमा त। नेपालको तरकारी यहाँ पनि छ एउटा। ए ल भयो, धेरै गिरौँला गोलियो हुन्छ आमै। अरू सब्जी पनि मिसाउनु पर्छ। यहाँ गोबी भइरहेको गाइस हाम्रा गोबी। के के मिसाउने? आलु पनि मिसाउने आमै? यो अब त पुगिहाल्छ नि। यस्तो हरियाली छ हाम्रो गाउँ।
को हुन् भन्ने थाहा छैन। गोपीकी बुहारी भन्छन्, गोपी अङ्कल भन्छन्।
यी गोपीकी बुहारी पऱ्यो नि रे, गोपी आचार्यकी बुहारी।
अँ, गोपी अङ्कल भन्छन्।
अँ, जनकपुर तल।
गोपी भाइ, गोपी भाइ भनेर सुन्नु किन जेठानीले?
अँ, त्यहाँ
कान्छा बा तपाईँका मम्मीका आफ्नै कान्छा बाबाको छोरा हुन् गोपी।
कान्छा बागा
कान्छ
तपाईँकी मम्मीका आफ्नै कान्छा बाबाको छोरा भाइ हुन् क्या त्यो गोपी, गोपी आचार्य भन्ने।
खोइ गोपी अचार भन्थ्यो आमाले भन्नु त।
अँ, आफ्नै कान्छा बाबाको छोरा भाइ। मलाई थाहा छ, केराघारीका कान्छा,
त्यहाँ कौना बाका छोरा हुन् भन्नु त्यहाँ तल दुईजना।
केराघारी आचार्य तपाईँको आफ्नै मामा, केराघारीका आफ्नै कान्छा बाबाको छोरा हुन् गोपी आचार्य।
अँ
गोपीकी बुहारी अरे, कान्छी बुहारी त्यहाँ नि दुइटै छोरी छन्।
ए गोपीकी कान्छी कोठै गरे आफ्नै चिनेकी मान्छे त रहेछन् र नि गाउँमा मोडेला।
हो, त्यो गाउँको
त्यहाँ त जम्मै गाउँका त छन् त।
बर्दियाबाट बिहा कि बर्दियाबाट
गोपी नेपालको
छोरी रहेछ। डेङ्गु थियो अरे, डेङ्गु भयो भनेको थियो अरे हस्पिटलमा, आइसियुमा राख्ने भन्दै थियो अरे। अनि कहाँ हेराउने त्यहीँ परान छ, घर ल्याउने भनेर अब हुन्न, घर गएर उ गर्नु पऱ्यो, केही गर्नु पऱ्यो, बक्सी बस्नु पर्ने थियो अरे के। घर लगेर केही गर्नु पऱ्यो भने त घर आउने तयारी गर्नु लाग्यो, गाडीको व्यवस्था गर्नु लाग्यो, हुन छोडिदिनु पऱ्यो। त्यो त गोपी अङ्कल कि बुहारी भनेर भने क्या हिजो त।
यिनीहरूको 45 दिन हुन्छ त अनि काम अनि उसले जुठो लगाएको त एउटै त सन्तान हो।
कस्तो खै
यिनीहरूको कुशलहरूको जुठो लाग्यो।
त्यही त।
भोलि त एक सय पर्सि त एक सय थियो त 45 दिन हुन्न भयो त।
अँ हुन्न क्या उसो भए जुठो ला
कहाँ होला त जुठो एउटै सन्तान त हुनु त।
जुठो माथि जुठो खपियो।
अब बेङ्गलोर ल्याउने नि कोही, बेङ्गलोर दाह संस्कार गर्ने नि कि कोही छैन आउनु, पैसा टन्नै लाग्छ भन्छन्, उहाँ त यहाँ ल्याउने।
ए जेठो दास गरे भने मरि घर फर्काउनु।
अँ, हिजो राति मरिन्, अब दाह संस्कार गरे कि आज ल्याइ, खोइ के भयो खै।
नाइ हिजो राति मऱ्यो कि अब।